कस्तो छ एक्सपिरियन्स तपाईँको यो कुरामा?
हाम्रो के हुने र अब त्यही अब सहयोग गर्ने होइन, नसक्नेलाई अब जस्तै बोकेर ल्याइदिने, धर्म गराइदिने, त्यही हो।
तपाईँको नाम चाहिँ के भन्नुभयो?
हर्कबहादुर विष्ट,
हर्कबहादुर विष्ट। तपाईँको घर चाहिँ कहाँ हो?
ताप्लेजुङ हो।
ताप्लेजुङ, यही एरिया है। यहाँनिर जस्तै अब धेरै भक्तजनहरू आउँछ होइन, हिँड्नु नसक्दाखेरि उहाँहरूलाई कस्तो किसिमले के छ यहाँ आउने प्रावधानहरू छ, कस्तो तरिकाले ल्याउनुहुन्छ, लिएको पारिश्रमिकहरू कस्तो छ?
उहीँ तल्लै फेदीबाट 100 रुपियाँ केजी, फेदीबाट माथिबाट पनि 100 रुपियाँ केजी नै हो।
फेदीबाट चाहिँ
अलिक माथि हुँदी बिच हुँदी भेटियो भने त्यस्तै अब मिलाएर, अब कसै कसैलाई पैसा छैन भन्यो भने पनि फ्रीमा पनि पुर्याइएको छ।
ए त्यसरी पनि गर्नुभएको छ, मतलब सबैले त्यो
फ्रीमा पनि पुर्याएको छौँ हामीले
धर्म चाहिँ गर्नुभएको छ नि है। अहिले कति वर्ष भयो तपाईँको अनुभव यो जुन क्षेत्रमा आउनुभएको, जुन यो काम गर्नुभएको छ?
3 वर्ष।
3 वर्ष भयो। 3 वर्षमा सबैभन्दा कठिनाइ स्थितिहरू के थियो त्यो सेयर गर्नु सक्नुहुन्छ?
खासै त्यस्तो कठिन पर्दैन, पहिलोचोटि त कठिनै पऱ्यो होइन, 1-2-3 महिनासम्म, त्यहाँदेखि त्यति कठिन परेन।
जस्तै अब हजुर हजुर, अरू चाहिँ के छ तपाईँहरूको विकल्प, जस्तै आम्दानी भनौँ न,
अन्त हामी त अरू त के हुन्छ, मान्छे बोक्न पाए पैसा हुन्छ, बोक्न पाइएन भने अब त्यस्तै कहिले कहिले भेटिन्छ, कहिले भेटिँदैन, छैन।
मतलब डेली भेट्छ भने पनि छैन। यो चाहिँ जस्तै सम्झिनुहोस्, एक महिनामा लगभग कति चोटि चाहिँ भेट्छ यस्तो मान्छेहरू बोक
एक महिनामा 10-15 चोटि, कहिले 3-4 चोटि हुन्छ।
त्यो हुन्छ? विशेष के छ, हिँड्नु नसक्ने कि बिरामी अवस्थाहरूलाई तपाईँले ल्याउनुहुन्छ प्रायः एउटा सुन्दाखेरि चाहिँ
हिँड्न नसक्ने, सास बढ्ने हिँड्दाखेरि,
सास बढ्ने जसलाई चाहिँ दर्शन पनि गर्नु।
अनि अब कुनै बाटैमा छाड्दै बस्ने हो, त्यस्ताहरूलाई बोक्ने हो। अरू नसक्ताहरू जस्तैलाई।
सबैभन्दा बेसी कति ओजनको चाहिँ बोक्नु?
अब तपाईँ अब उँधो झर्न सक्नु भएन भने बोकेर लाने हो।
ज्यू, ओजन सबैभन्दा बेसी ओजन चाहिँ कति बोक्नु भएको छ अहिलेसम्म? तपाईँहरूले त त्यो वेट त गर्नुपर्ने हुन्छ नि होइन,
70-80
त्यत्रो वेटसम्म बोक्नु भएको छ।
जति केजीको आओस् नै भनिँदैन।
ए त्यो बोक्नु चाहिँ हुन्छ तपाईँहरू, मोटो मोटो पनि हुन्छ नि मान्छेहरू होइन,
107, 140, 120 जतिको आओस् नै भनिँदैन। त्यसो त दर्शन गराएरै फर्काइन्छ।
दर्शन गराउनुपर्छ। अन्त जस्तै तपाईँहरूले अब फ्रीमा पनि कोही बेला बोक्नु हुँदो रहेछ नि, त्यो चाहिँ कस्तो अवस्थामा चाहिँ बोकिदिनुहुन्छ फ्रीमा चाहिँ?
फ्रीमा पैसा छैन कुनै कुनै त्यस्तो मान्छे एकचोटि म परेको छु कि, तर तिन चारजनाले लग्यो, 3-4 जना मिलेर लु गरौँ त्यसो गरौँ त्यही भन्ने हो क्या, तर अरूले पनि नै भनेनन्,
पर्नु भएको छ, मतलब मलाई आउने इच्छा चाहिँ थियो। हजुर हजुर, मिलेर नै ल्याउनु चाहिँ भयो।
मिलेर लग्यो, मिलेर ल्यायो।
के विष्ट पो भन्नुभयो तपाईँको नाम?
अर्को विष्ट।
अर्को विष्ट। अच्छा, अब तपाईँहरू यहीँ ताप्लेजुङ निवासी हुनुहुन्छ होइन, यहाँनिर कता कताबाट आउँछ यहाँनिर गर्नु, अब तपाईँ स्वयं पनि अब यहाँनिर देखिरहेको बुझिरहेको, यहाँनिरको के विशेषता के छ? अब हो मान्छे आयो भने पुग्छ भन्ने कुरा त छँदैछ नि त होइन, तपाईँको देखाइमा के बुझ्नु भएको छ?
मेरो देखाइमा त अब यो साक्षात् देवी नै हो होइन, त्यो कुनैले बनाएको बनाउटी पनि होइन, त्यही हो।
इतिहास के छ यहाँनिर, कहिलेदेखिको सुरु भएको हो भन्ने केही थाहा छ तपाईँलाई?
यो त थाहा भएन हजुर।
थाहा छैन है। यहाँनिर अब अन्य भक्तजनहरू आउँदाखेरि तपाईँहरूसँग के सल्लाहहरू गर्छ, केहरू भन्छ, अब यस्तो हुँदो रहेछ उस्तो हुन्छ भन्ने हुन्छ नि कोही बेला ट्राभलिङ गर्दा तपाईँले बोकेर ल्याउँदै गरेको समयमा?
केही भन्दैन,
त्यस्तो कुरै गर्दैन। र पनि अन्य भक्तजनहरूको पनि केही त सुन्नु भएको होला नि त, यहाँ कतिसम्म पुरा हुन्छ खुब भन्ने कुराहरू
खोइ त्यस्तो खासै कुरा हुँदैन।
हुन्छ। ओके, thank you दाजु, धेरै धेरै धन्यवाद। किनभने मलाई पनि धेरै इच्छा थियो उहाँ जस्तो दाजुहरूले फ्रीमा पनि निःशुल्क तरिकाले उहाँले सेवाको भावनामा पनि उहाँले बेरोजगारको अवसर त आफूले प्रदान गरिरहेको छ भने कतिजनालाई मन्दिरसम्म आइपुग्ने इच्छा लाग्दा लाग्दै पनि कतिजनाकोमा पैसा हुँदैन, पैसा नभएपछि उहाँहरूलाई इच्छा त लागिरहेको छ, त्यस्तो व्यक्तिहरूको निम्ति पनि उहाँले सेवा प्रदान गरिरहेका छन्। यो पनि एउटा धर्म नै हो, पूजा गरेर मात्रै धर्म मानिँदैन, सेवा गरेर पनि धर्म मानिन्छ भन्ने कुरा यो एकदमै सत्य कुरा हो। र उहाँको पनि हामीले अन्तर्वार्ता लिएका छौँ। उहाँ पनि यहाँ नजिकै हुनुहुँदो रहेछ, ताप्लेजुङ जुन यो जिल्लाकै हुनुहुँदो रहेछ र उहाँलाई पनि हामीले हाम्रो क्यामेरामा लिएका छौँ। उहाँको नाम चाहिँ हर्क विष्ट, उहाँको नाम चाहिँ रहेछ हर्क विष्ट। र उहाँ दाजुलाई पनि तपाईँहरूले चिनिराख्नु, कुनै पनि समय आउनुभयो भने यदि हाम्रो न्युज मार्फत तपाईँहरू विभिन्न क्षेत्रमा आउनुभयो भने हाम्रो हर्क विष्ट दाजुलाई सम्झिनुहोस्, उहाँको फेस हेरिराख्नुहोस्, उहाँले चाहिँ सेवा पनि गर्नुभएको रहेछ। र यस्तो व्यक्तिलाई कसैले पनि आफ्नो व्यक्तिगत हिसाबले
ठुलो हुनु हुँदैन, किनभने कसै कसै पुरै मान्छेहरू निकै ठुलो हुनु भन्छन् होइन, अब कसै अब त्यस्तो गर्नु पनि हुँदैन।
हजुर हजुर हजुर
अब कसैलाई इच्छा हुन्छ, कसै बिचरा हिँड्न सक्दैनन्, त्यस्तोलाई सेवा गर्नु राम्रो कुरा हो।
गर्नु राम्रो।
पैसै मात्र ठुलो कुरा भनेर नसम्झिनु कहिले पनि।
तपाईँहरूले भनेपछि यो क्षेत्रमा बसेर तपाईँहरूको त्यो भावना रहेछ है।
त्यस्तै त्यस्तो अब प्राय सबै मान्छे त्यस्तो त हुँदैनन् होइन, र पनि एक दुईजनाको मन त हुन्छ नि,
हुन्छ। अन्य जस्तै अन्य जो तपाईँहरू जस्तो व्यक्तिहरू हुनुहुन्छ सबैले गर्छ कि अरूले त्यस्तो छैन कि एक दुईजना चाहिँ लगभग तपाईँहरूको कतिजना छ मेजोरिटीमा अहिले यो जुन तपाईँहरूको टिम हो?
गर्छन् एक दुईजना छन् होला, 200-300 होला।
200-300 त छ है। मतलब तपाईँको एरिया चाहिँ त्यही हो, तल्लो फेदीदेखिको यहाँसम्म, मतलब कुनै पनि बिचमा यो त्यो एरिया हुन्छ नि सर्टन एरिया, त्यही होइन?
त्यही।
हुन्छ हुन्छ, धन्यवाद। र हामी दर्शकहरूलाई पनि देखाइरहेको छौँ, अर्क विष्ट दाजु हुनुहुन्छ, यहाँ ताप्लेजुङ निवासी हुनुहुन्छ र उहाँले पनि सहयोगको भावनामा पनि उहाँले धेरै यस्ता बिरामी अथवा जो दमको बिमार छ अथवा जो यहाँ हिँड्न सक्दैनन् यस्तो व्यक्तिहरूलाई पनि उहाँले यहाँसम्म लिएर उहाँले सहयोग पनि गर्नुभएको छ। र कुनै समय आएर उहाँलाई भेट्नुहोस्, कसैले हेल्प गर्नु चाहनुहुन्छ भने पनि तपाईँहरूले हेल्प गर्दा हुन्छ है। ल,
लिम्बू।
मनकुमार लिम्बू, र तपाईँको एड्रेस चाहिँ कहाँ हो?
मेरो एड्रेस मिवा खोला 4 हो। अहिले चाहिँ यहाँ बस्दै चाहिँ यहाँ मुनि गुराँसे डाँडामा बसिन्छ।
अन्त तपाईँको के छ अब यहाँनिर रोजगार चाहिँ मान्छे ल्याउने भनेर
हाम्रो चाहिँ अब रोजगार यही मान्छे नसक्नेहरूले ल्याउने लाने त्यस्तै गरिन्छ। अनि अब कोही अब आधी बाटोबाट नसक्ने हुन्छन्, तलमाथि गरिरहनुपर्छ। रातको त्यस्तै 1 बजेदेखि लगभग दिनको 12 बजेसम्म चाहिँ खटिनुपर्छ। त्यसरी
कति वर्षदेखिको चाहिँ तपाईँले यो मतलब कति वर्ष भयो यो काम गर्नु?
यो मैले काम गरेको 3 वर्ष जति भयो।
3 वर्ष भयो है। तपाईँहरूले कोही बेला सेवा पनि गर्नुहुन्छ, फ्रीमा पनि गर्नुहुन्छ?
फेरि पनि अब नहुनेसँग त अब सकिएन भने त जसरी पनि दर्शन गराउनु पर्यो, हाम्रो जिम्मा नै त्यही हो होइन।
हजुर। कठिनाइहरू कस्तो कस्तो कठिनाइहरू पाउनुभयो तपाईँहरूले?
अब कठिनाइ त हुन्छ नि, हुन्छ हुन्छ होइन।
कस्तो कठिनाइहरू पाउनु भएको छ?
अब हिउँदो हिउँ पर्दाखेरि अब बाटो पुरै हुन्छ। उहाँ बुवालाई नै लिएर आएको हो।
उहाँको चाहिँ मतलब हिँड्नु नसक्ने अवस्था।
बिरामी आधी बाटोबाट बिरामी हुनुभयो, अनि त्यहीबाट म तलबाट उकालो आउँदै
कुन चाहिँ तल्लो फेदीबाट कि माथिल्लो फेदीबाट आउनुभयो कि माथिल्लो फेदीबाट चाहिँ ल्याउनु भएको है?
माथिल्लो फेदीबाट।
जस्तै तपाईँहरू एकजना कसैलाई यहाँनिर ल्याउनुहुन्छ भने उहाँहरू कस्तो किसिमको छ पारिश्रमिक चाहिँ
पारिश्रमिक हाम्रो ओपन डाउन गऱ्यो भने 200 रुपियाँ हो तलबाट, अनि सिङ्गल मात्र ल्यायो भने चाहिँ 100 ले ल्याइन्छ।
केजीको? लगभग एकजनाको एकपल्ट गर्दाखेरि कति जस्तो तपाईँको इन्कम हुन्छ?
हाम्रो इन्कम भनेको त्यस्तै अब एकजना ठुलै ल्याइयो भने चाहिँ ठिकै ठिकै हुन्छ, अब सानोमा त त्यत्रो हुँदैन।
नानीहरूको चाहिँ कति?
नानीहरूको चाहिँ गोटा सिस्टम बोकिन्छ, ओपन डाउनलाई 5000मा ओपन डाउन।
नानीहरूको चाहिँ ठुलोहरू त अलिक बेसी आउँछ होला,
ठुलोको त केजी हिसाबले बोकिन्छ।
केजीले नै हुन्छ है। तपाईँहरूले कति वेटसम्म चाहिँ बोक्नु भएको छ बेसी भनेको?
हामीले 1 क्विन्टल 5 केजी त्यस्तै।
भनेपछि त अहिले जस्तै एकदम अब कसै मोटो मान्छे आयो, बिमारी भयो, उनीहरू लानुपर्ने भने लानै हुन्छ तपाईँहरू?
लानुपर्छ नि।
म त सक्दिनँ भन्ने छैन।
छैन,
अनि तपाईँहरूलाई कठिनाइ चाहिँ कतिको हुन्छ त्यो अवस्थामा?
कठिनै हुन्छ नि। अब उकालोमा चाहिँ दुःख सुख ल्याइन्छ, ओह्रालोमा सबभन्दा गाह्रो हुन्छ।
ए गाह्रो चाहिँ।
ठुलो मान्छेलाई चाहिँ खुट्टा थामिनु नै सकिँदैन।
अच्छा अच्छा।
त्यो
सहयोग पनि गर्नु पाउँदा कस्तो लाग्छ तपाईँहरूलाई? सहयोग पनि त गर्नु हुँदो रहेछ होइन?
खुसी लाग्छ नि सहयोग गर्नु पाउँदा यस्तो मन्दिर क्षेत्रमा।
अन्त के छ यहाँको जति पनि अब भक्तजनहरू आउँछ होइन, तपाईँहरूसँग अब कोही बेला बोकेर हिँड्दाखेरि कुरा गर्दो होला, यहाँको विषयमा चाहिँ के छ अब तपाईँहरूले जानेको पनि के कारण चाहिँ बेसी विश्वास गरेको छ यहाँ क्षेत्रमा चाहिँ?
अनि यहाँ चाहिँ खासै अब जति पनि आउने भक्तजन आउनेहरूले अब यहाँ आएर हामीले सोचेको चाहिँ पुगेको छ भन्छ। अनि त्यहीबाट कोही 35-36 चोटि, कोही 100 चोटि आउनेहरू पनि छ।
त्यत्रो पनि छ है।
यहाँ छ।
100 चोटि आउने हुन्छ। के भन्नुहुन्छ उहाँहरू चाहिँ 100 चोटि आएर मतलब सबै पुरा भएरै हो है?
एकचोटि आउँछ अनि मागेर के के माग्नुहुन्छ अनि जानुहुन्छ, अनि फेरि त्यो पुरा भएपछि फेरि आउनुहुन्छ, त्यस्तै गरेर।
तपाईँको अन्य काम चाहिँ के छ? यही हो तपाईँको कमाइ भनेको है?
अहिले सिजन 2-3 महिनासम्म चाहिँ यही हो। अब यहाँबाट फेरि हाम्रो गाउँमा अलैँची हुन्छ, अनि अलैँची बिरुवा लाउने त्यो मरेको ठाउँमा बिरुवा लाउने अनि फाँड्ने यताउति त्यस्तै गरिन्छ।
जस्तो अब पानीको तपाईँको नचल्ने सिजन चाहिँ कुन चाहिँ? जस्तो अब ताप्लेजुङ भन्नाले यहाँ मन्दिर चाहिँ कुन कुन सिजनमा चाहिँ अलिक अफ हुन्छ? तपाईँहरूको मात्रै होइन, मतलब भक्तजन पनि कम्ती आउँछ।
यहाँ पुरै अफ चाहिँ हुँदैन होइन। अब यो साउन महिना हो, एउटा नेपाली साउन महिना हो एउटा अफ, अनि पुस जनवरीतिर अलिक कम आउने हो। अनि अरू प्रायः यस्तै अलिक।
हुन्छ।